मैले जुन दिन मेरो छोरालाई पढेर ठुलो मान्छे बनाउँछु नि, मलाई त्यो दिन भगवान लैजाऊ भन्छु के। म बाँचेको मेरो छोराको लागि मात्रै हो, मलाई बाँच्न मनै छैन कि। सबैको आमाले सबै कुरा गर्न सक्छन्, मैले तातो घरमा मेरो छोरालाई राख्न सकेको छैन। एउटा आमा छोराको लागि बाँच्नै पर्छ कि, नत्र मेरो छोरालाई मारिसक्छन्। यति धेरै मान्छे आउँछ कि, त्यो अवस्थामा कोही आउनु भएन। उठेर सबैको शिरमा सबैको सासु आउँदा मलाई मरे जरो लाग्थ्यो कि। दिदीको पनि बुढा गाउँको मान्छेले हानेर मारिदिएछ कि।
ओहो।
मेरो बुवालाई जस्तै थियो मेरो भतिजाहरूलाई त्यस्तै भइरह। म पनि एउटा आमा हो नि, मैले मेरो बच्चालाई जसरी देखेको छु मैले मेरो मम्मीले मलाई देख्नु पाएँ। श्रीमानलाई चाहिँ गाउँको 10-12 जनाले मारेको। म चाहिँ अदालतको गेटमै पोइजन खाएर मलाई 25 दिन आइसियुमा राखेको क्या।
ओहो।
त्यो दिनबाटै मेरो मन मरिसकेको।
ओहो।
रोडमा बस्दा पनि मेरो बाबु पेटमा हुँदा छोरी चाहिँ नहोस् भनेर प्रार्थना गर्थेँ कि भगवान्, त्यो छोरा मान्छेले वे*श्या भन्ने छ कि छैन। काँचको टुक्रा हुन्छ नि, त्यो काँचको टुक्रा फुट्यो भने काम लाग्छ नि। म त्यस्तै भइसकेको हो कि, अब म काम लाग्दिनँ नि।
होइन, लाग्नुहुन्छ नि, त्यस्तो सोच्नु हुँदैन।
छैन कि मैले मेरो छोराको बाहेक अरूको लागि काम लाग्नै भएन कि, मलाई त्यस्तो बनाइसक्नु भएको छ।
दिदी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ शर्मिला साई, घर चाहिँ जाजरकोट।
हजुर, अहिले माइती घरमा लामो समयदेखि बसिराख्नु भएको छ।
माइती घर बसेको त पहिला बसेको थिएँ बाबु पेटमा हुँदा, अनि बिचमा सिंहदरबारको गेटमा सुतेँ।
हजुर।
त्यहाँपछि भूपेन्द्र सिंह ठकुन्नालाई बेङ्गलोरबाट समातेर नेपाल पुलिसले ल्याउनु भयो। अनि म चाहिँ बच्चा जन्मिने डेट आइसकेको थियो, अनि मलाई चाहिँ लगेर सुर्खेतको आवासमा राख्नु भएको थियो यहीँबाट।
हजुर।
अब त्यसपछि चाहिँ मुद्दा चल्यो, उहाँ चाहिँ पूर्वपक्षमा जानुभयो। पूर्वपक्षको जानको उहाँ 9 दिन, उहाँलाई समातेको 9 दिनमा बाबु जन्मेको।
ओहो,
अब त्यो पीडा त विगतको पीडा सम्झ्यो भने त कति मन दुख्छ दुख्छ होइन त्यो।
दुख्छ है।
हजुर,
अब अहिले सानो यो बाबु लिएर तपाईँ माइती घरमा यस्तो पानी पर्छ, कहिले घाम लाग्छ, कहिले चिसो छ, यो भुइँमा बसिराख्नु भएको छ।
त्योभन्दा नि योभन्दा नि धेरै बच्चा जन्माउँदाकै पीडा छ कि। बच्चा जन्माउँदाखेरि म आवाजमा बसेको थिएँ।
हजुर।
आवाजमा बस्दाखेरि आवाजले पुलिसलाई भनिदियो, अनि पुलिसमा महिला सेलको असै साहब आउनुभएको थियो, अनि हलदार साहब पनि हुनुहुन्थ्यो।
हजुर।
हलदार साहब मेरै दाइ पढ्नु भएको थियो। उहाँहरूले लगेर हस्पिटलमा छोडिदिनु भयो, चेक गर्नुभयो अनि हस्पिटलमा लगेर छोडिदिनु भयो। व्यथा लागेको थियो। खासै भन्नुपर्दा नि मैले एक जोड त्यो बाबुलाई पनि कपडा किनेको थिएन कि, बच्चा जन्मिने डेट आइसकेको रहेछ। खासै मलाई थाहा भएन बच्चा जन्मिन्छ डेट आउँछ भन्ने कुरा केही थाहा थिएन। म रोडमा बसेको, त्यस्तो चिसोमा बसेर गएको मान्छे। त्यो बच्चा जन्मिने डेट दिइसकेको थियो डाक्टरले, पहिले कटिसकेको थियो डेट नै। अनि जब त्यो हस्पिटलमा लग्यो, बेडमा कोही छैन, एक्लै थिएँ। त्यो यताउता छेउमा सबैको श्रीमान देख्दा त्यो त कति धेरै मन दुख्यो कि। जुन छेउमा मभन्दा यतापट्टि नेपाल पुलिसको बुढी हुनुहुन्थ्यो कि, अनि मैले उहाँलाई देखेँ कि यस्तो बुढीको यस्तो ढाड मिन्थ्यो, त्यो सम्झेर मलाई अहिले पनि रुन मन लाग्छ। रोएर के गर्ने कि
एक्लैले यो बाबुलाई जन्म दिनुभयो तपाईँले, कति धेरै कठिनाइहरू थियो होला नि होइन त्यसरी सडकमा।
होइन। त्यहाँबाट पछि उहाँहरूले मलाई भर्ना नगरेपछि त्यो बेडमा छेउमा हुनुहुन्थ्यो, एकजना आउँछ भन्नुभयो कि। अनि मैले त्यो कति बेला त्यो एकजना कुर्ने मान्छे कति बेला आउँछ भनेर मैले त्यो छेउछाउमा हेर्थेँ कि। त्यो छेउछाउमा हेर्दा नि कोही नै के, त्यो छेउछाउमा हेर्दा कोही नै। अनि त्यो 3 दिनको दिनपछि बाबु जन्म्यो।
हजुर।
3 दिनको दिनसम्म म त्यो बच्चा जन्मिँदा भोकै थिएँ कि, भोकै। बाबु जन्मिने बेला पनि त्यो जन्मिसके पनि आफ्नो काखमा यस्तै गरी समातेर, अहिले जसरी समातेको छु यस्तै आफैले समातेर बेडमा गएँ भन्छु त। त्यसरी बेडमा जाँदा छेउमा फेरि अरूको श्रीमानहरू सबै देख्दा कि मलाई त्यो हस्पिटलमा बस्नै मन लागेन। यति डाको छोडेर रोएँ छेउमा, कोही पनि सुन्ने हुँदो रहेछ कि। भन्छु त मेरो पीडा भगवान्ले बाहेक अरूले सुनेन कि। सायद भगवान्, म भगवान्को धेरै विश्वास गर्ने मान्छे हो।
अहिले काखमा छोरा लिएर यसरी बोल्दै गर्दा के कुराले अलि बढी पीडा दिन्छ दिदी तपाईँलाई?
म आमा भएको केही कामै छैन।
सबैको आमाले सबै कुरा गर्न सक्छन्, मैले तातो घरमा मेरो छोरालाई राख्न सकेको छैन। भन्छु त म बाँचेको मेरो छोराको लागि मात्रै हो, मलाई बाँच्न मनै छैन कि। भन्छु नि, मैले जुन दिन मेरो छोरालाई पढेर ठुलो मान्छे बनाउँछु नि, मलाई त्यो दिन भगवान् लैजाऊ भन्छु कि।
त्यस्तो सोच्नु हुँदैन।
होइन, म भगवान्को घर जाने यति खुसी छु, मेरो छेउमै छोरा छ के। दुनियाँले साह्रो नराम्रो भन्छ मलाई, यस्तो रोडमा आएर बस्न भगवान् मलाई एउटा रहर छैन कि यो नाबालक छोरा ल्याएर। मैले भन्छु त पहिला पनि यति धेरै दुःख पाएको मान्छे हो क्या, म फुपूको घरमा बसेर पढेको, मेरो छोराले त्यो पीडा चाहिँ नभोगोस् भन्छु कि। त्यही भएर पनि मैले मेरो छोरालाई केही गर्न सकेको छैन।
त्यो सानो 3 महिना मात्रै भयो होइन अहिले?
हजुर, 3.5 महिना।
3.5 महिनाको छोरालाई तपाईँ आफै पनि सुत्केरी अवस्थामा हुनुहुन्छ, मात्रै 3.5 महिनाको त्यस्तो अवस्थामा तपाईँले छोरालाई जन्म दिनुभयो र अहिले यो सुत्केरी अवस्थामा पनि सडकमै हुनुहुन्छ। आखिर के को लागि भनेर धेरैले प्रश्न गर्नुहुन्छ क्या?
मैले लडेको मेरो छोराको बारेमा हो, मलाई केही चाहिन्न कि। छोराको यो देशको नागरिक हो नि त, उसले पनि हक अधिकार पाउनुपर्छ भनेर मात्रै लडेको।
हो हो।
मेरो लागि त मैले भन्छु त म मरिसकेको मान्छे हो क्या, म सबैको नजरमा मरिसकेँ, तर मेरो छोराको नजरमा जिउँदो छु क्या, आमा छु। एउटा आमा छोराको लागि बाँच्नै पर्छ कि, नत्र मेरो छोरालाई मारिसक्छन्।
के कुराको डर छ तपाईँलाई माइती घरमा बस्दै गर्दा?
मलाई मेरो छोरा बिरामी हुन्छ कि त्यो बाहेक अरू केही डर छैन मलाई। त्यो बाहेक अरू डर के हुन्छ कि? एउटा मैले भन्दा सबै थोक दुनियाँले मलाई बाटोमा हिँड्दा पनि बच्चा लाउँदा पनि मैले एउटा छोरा जन्माएको हो नि, त्यही पिरले साह्रै पिर लाउँछ।
कस्तो खालको न्यायको अपेक्षा गरिराख्नु भएको छ तपाईँले अहिले?
एउटा बाबुको जन्मदर्ता बन्योस्, बाबु बिरामी भयो भने हेरिदियोस्, त्योभन्दा ठुलो कुरा मलाई केही चाहिँदैन।
श्रीमानलाई श्रीमान चाहिँ भन्न मिल्यो कि मिलेन?
भन्छु त जुन हस्पिटलको बेडमा हुनुहुन्थेन उहाँलाई चाहिँ श्रीमान भनेर कहिल्यै पनि मैले हेर्दैन। जुन अवस्थामा चाहिने होइन र हस्पिटलको बेडमा कति धेरै मान्छे आउँछ, त्यो अवस्थामा कोही आउनु भएन। मैले छेउमै मेरो छेउमै म हेर्थेँ कि उठेर सबैको श्रीमान सबैको सासु आउँदा मलाई मरे जस्तो लाग्थ्यो कि म त मरिसकेको हो कि। मैले बच्चा जन्मिसकेपछि पछि पनि यति धेरै भन्थेँ कि समाजले, म बच्चा बोकेर हिँड्दा बाटोमा मलाई भन्दा मेरो बच्चालाई धेरैले भनेको हो कि, त्यो बच्चालाई भनेको पीडा सहन सक्दै सक्दिनँ म।
तपाईँहरूको सम्बन्ध चाहिँ कसरी सुरुवात भएको थियो, त्यहाँदेखि चाहिँ जाउँ न।
सुरुमा चाहिँ मेरो भाइको साथी हुन्, उहाँ चाहिँ मेरो भाइकै साथी हो। भाइको साथी हुँदा चाहिँ भाइसँग आइराख्ने अनि प्रायः जस्तो खासै इन्टरकास्ट हो। यो इन्टरकास्ट भनेर हेपी चाहिँ नभन्नु होला कसैले, मैले हेप्न चाहिँ चाहेको होइन। किन मेरो घर फ्यामिलीले भोलि चाहिन्छ नि, अहिले बाबुआमा किन उसको बाबासँग नबोल्थ्यो भने अहिले मेरो लागि सबैजना हुन्थ्यो कि, केही भने पनि आफ्नो कास्टकोसँग बोलेको भए सबैजना हुन्थ्यो होला, तर अहिले कोही छैन नि, त्यही भएर होला जस्तो लाग्छ कि।
हो। भाइको साथी तपाईँसँग भेट भयो, त्यस पश्चात के भयो?
त्यसपछि खासै अलिअलि बोल्थेँ मैले, त्यहाँबाट टिकटक लाइभमा गेम खेल्दा भेट भयो, त्यहाँ कुरा जाँदै गर्दा कुरा भइरहेको थियो। अनि मैले चाहिँ त्यस्तै कुरा गर्दा एकचोटि चाहिँ उहाँले चाहिँ टिकटक पोस्ट गर्नुभयो, त्यहाँबाट जाँदा घर फ्यामिलीले थाहा पाउनु भएको थियो उहाँको। अनि मैले पनि फोटो पोस्ट गराएको थिएँ कि टिकटकमा। अनि त्यहाँ हुँदाहुँदै फेरि उहाँ मान्छेको चाहिँ नाम, केटी चाहिँ नाम लिन्न, किन उहाँको बिहे भएर बच्चा छ, किन आफ्नो बिग्रियो भने अरूको बिगार्नु चाहिँ कहिल्यै पनि राम्रो होइन।
हो हो हो।
किन एउटा छोरी मान्छेले अरूको कहिले पनि घरबार बिगार्न चाहिँ त्यो छोरी मान्छे राम्रो होइन नि। त्यही भएर मैले उहाँको नाम चाहिँ लिन्न। उहाँले यो भिडियो हेर्न बित्तिकै थाहा पाउनुहुन्छ।
हजुर।
उहाँ चाहिँ सर्वोच्चमा ड्युटीमा आउने ट्राफिकको पुलिस हुनुहुन्छ। उहाँसँग चाहिँ अलिअलि उहाँको बोलचाल चाहिँ हुँदो रहेछ। जब मैले फोटो पोस्ट गर्न बित्तिकै ओइ नम्बर दिएर भनेर मेसेज गर्नुभयो क्या। मसँग उहाँसँग धेरै समयदेखि एउटा रिलेसन भएको मान्छेसँग उहाँले नम्बर माग्न बित्तिकै मैले त किन डराउने, मैले नम्बर दिएँ। दिएपछि उहाँले चाहिँ ओइ को होइस् भन्नुभयो। म शर्मिला हो भने मैले, किन डराउने होइन, म शर्मिला हो भने भूपेन्द्र को हो भन्नुभयो। मैले यस्तो यस्तो हो, यो हो, यति वर्ष भइसक्यो भनेर भन्दाखेरि ओइ मलाई चिनेकी छस्, म महिला पुलिस हो भन्नुभयो क्या।
उम्,
अनि मैले भने तपाईँ महिला पुलिस हुने बित्तिकै म डराउने हो र? म डराउँदैन भने कि।
उहुँ,
यस्तै बोलेँ। त्यहाँबाट पछि त्यस्तै त्यस्तै हुँदा फोनमा कुरा भयो, उहाँसँग फोनमा कुरा भयो। पछि केही समयपछि जुन भूपेन्द्र सिंह ठकुन्ना हुनुहुन्छ उहाँकै नम्बरबाट फोन गरेको त्यो लेडिज मान्छेले।
ओहो!
मैले भन्दा त्यो दिन नैदेखि मेरो अन्तिम दिन भयो कि।
उम्,
अनि मैले त्यो हेर्दा पनि ठिक छ भनेर धेरै समयपछि उहाँको र मेरो कुरा भइरहेको थियो,
उहुँ,
भइराख्ने। त्यसपछि चाहिँ मैले अलिक कुरा कम गर्दै गएँ। उहाँले म मर्छु झुन्डिन्छु भन्ने त्यस्तो मेसेज हर गर्नुभयो क्या।
उम्, उहुँ,
त्योसँग होइन होइन भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँको दिदी हुनुहुन्छ नेपाल पुलिस
उहुँ,
चाहिँ, उहाँको नामै लिन्छु सबले थाहा पाओस् न, मिना ठकुन्ना चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो।
हजुर।
फोन गरेर मेरो भाइलाई फोन गर्ने या ऊ भन्नुभयो क्या, थर्काउनु भयो उहाँले पनि,
उम्, उहुँ। त्यति बेलासम्म तपाईँहरूको रिलेसन राम्रो भइसकेको थियो।
राम्रो थियो।
उम्,
अनि त्यसपछि उहाँको बहिनीले पनि फोन गर्यो, उहाँको बहिनीले फोन गरेर पनि गाली गर्यो।
उम्, हजुर।
किन अरूलाई फोन गर्नुभन्दा पहिला आफ्नो मान्छेलाई एकचोटि सोच्नुपर्छ के, आफ्नो मान्छेले के गरेको छ भन्ने कुरा।
उम्,
त्यसपछिको कुरा चाहिँ अनि फेरि उहाँको मम्मीले फोन गर्नुभयो,
उम्,
मम्मीले फोन गरेर गाली गर्नुभयो।
उहुँ,
ठिक छ त, गाली गऱ्यो भने मैले केही गरेन। अनि त्यसपछि 3 दिनपछि उहाँले गाली गर्नुभयो।
उहुँ,
सबैको होला नि त, पालो पालो गाली गर्ने पालो आयो, उहाँको पालो आयो नि त, सबैको पालो सकेपछि त उहाँकै पालो आउने हो।
हो, हो, हो।
अनि अब सबैको कुरा सुनेर गाली गर्नुभयो, ठिक छ, त्यो पनि कुरामा माइन्ड गरिनँ मैले। त्यसपछि उहाँको आफन्तबाट के भयो, तेरो बाउको दम छ भने मुद्दा गरेर देखा भन्नुभयो क्या, तँलाई म मुद्दा गरेर दार्चुला झिकाउँछु भन्नुभयो उहाँको मम्मीले।
उम्, उहुँ।
अनि मैले भने ठिक छ झिकाउनु, मैले भने मैले झिकाउनु ठिक छ
मुद्दा चाहिँ किन गर्ने त? तपाईँहरू त एकअर्कालाई मन पराइराख्नु भएको थियो त्यति बेला।
नै, उहाँले चाहिँ भन्नुभएन, उहाँको मम्मीले चाहिँ भन्नुभयो।
हजुर।
अनि मैले भने गर्नु भनेर सहजै भने कि, मैले त्यो किन पीडा लिनु पऱ्यो नि त।
उम्, उम्।
अनि त्यसपछि मुद्दा चलिसकेपछि फेरि पहिला पनि मुद्दा चलेको हो क्या,
ए तपाईँलाई त्यति बेलै बिहे नहुँदै अथवा बच्चा पेटमा नआउँदै मुद्दा चलाइसकेको थियो?
मुद्दा चलेपछि अनि अदालत गइसकेपछि उहाँ चाहिँ 2,50,000 धरौरीमा छुट्नुभयो।
अँ।
उहाँ छुटिसकेसके पनि फोन गर्न कुरा गर्न उहाँले छोड्नु भएन क्या।
लगातार तपाईँलाई फोन चाहिँ गरिराख्नु भयो।
फोन गर्ने मैले 1 वर्षसम्म चाहिँ समथिङ 2 वर्ष मुद्दा चलेको क्या।
उम्,
मैले ठ्याक्कै 1 वर्षपछि उहाँले डेली फोन गर्नुहुन्थ्यो इमुमा, त्यो अहिले पनि मैले राखेको छु कि मोबाइलमा।
उम्, उम्,
त्यो चाहिँ उहाँको नम्बर आउँदा पनि मैले सबै मेरो मनबाट सबै कुरा डिलिट गरिसकेको थिएँ कि।
उहुँ।
मैले डिलिट गर्नुभन्दा मैले मर्छु भनेर त्यो अदालतको गेटमै पोइजन खाएर मलाई 25 दिन आइसियुमा राखेको क्या। त्यो दिनबाटै मेरो मन मरिसकेको।
ओहो! तपाईँ मर्न चाहिँ किन खोज्नुभयो? तपाईँहरू एकअर्कालाई माया गरिराख्नु भएको थियो भने के चिजले चाहिँ तपाईँहरूलाई रोकेको थियो र अहिले यहाँसम्म हुनुहुन्छ तपाईँ?
यस्तो हो क्या, यस्तो हो, त्यो म थर्ड केटी पनि थियो कि
उम्,
भन्छु, त्यही भएर थर्ड केटी पनि थियो कि। मैले भन्छु त म छेउमा, मैले अहिले पनि भन्छु कि म रोडमा बस्दा पनि मेरो बाबु पेटमा हुँदा छोरी चाहिँ नहोस् भनेर प्रार्थना गर्थेँ कि भगवान्सँग, तर भगवान् चाहिँ मेरो कुरा चाहिँ सुन्नुभयो कि।
उहुँ। छोरी किन नहोस्?
मैले मेरो पीडा सम्झेर अरूको लागि कोही छोरी मान्छे बुझ्ने होला, तर कोही छोरी मान्छेले त घात गरेको हुन्छ नि।
उम्,
त्यो म पनि त्यस्तो भइसकेपछि उहाँले चाहिँ त्यो छोरी मान्छे चाहिँ बिहे भइसकेको थियो कि, उहाँले आफैले हेर यसको बिहे भयो भनेर फोटा पठाउनु भयो कि।
उम्।
जुन
तपाईँको जो श्रीमान हुनुहुन्छ उहाँ अनम्यारिड हुनुहुन्थ्यो। उहाँको म्यारिड केटीसँग अफेयर पहिल्यै रहेछ र पछि।
नै पहिला चाहिँ रहन्छ, पछि चाहिँ मभन्दा पछि चाहिँ रहेछ।
हजुर।
अनि ऊ केटीको फोटा चाहिँ ठ्याक्कै उहाँले चाहिँ त्यो बिहे भइसकेपछि हेर यसको बिहे भयो भनेर उहाँले नै फोटा पठाउनु भयो कि मलाई।
उम्, उम्,
अनि त्यहाँबाट एउटा बाबु हुनुहुन्छ, उहाँ पनि नेपाल पुलिस हुनुहुन्छ, उहाँले चाहिँ हेर्नु यसको बिहे भएको भनेर मेसेज गर्नुभयो कि।
उम्,
उहाँकै गाउँमा भएर रहेछ, त्यही दार्चुला मार्मा भन्ने गाउँमा त्यसको सुरुमा बिहे भएर रहेछ।
उम्।
त्यहाँपछि अहिले त उसको 3-4वटा बिहे भइसकेको छोरी मान्छे हो, प्रहरी नै पब्लिकसँग 3-4 जना केटासँग बिहे भएको रहेछ।
प्रहरीकै। ओके, तर उहाँ चाहिँ प्रहरी नै हुनुहुन्छ।
केटी चाहिँ प्रहरी होइन, त्यो दोस्रो केटी हो क्या।
उम्। ए ओके।
अनि त्यसपछि
तपाईँलाई चाहिँ के विवाहको आश्वासन देखाएर सडकमा ल्याइयो कि अथवा तपाईँहरूको औपचारिक रूपमै विवाह भयो?
होइन यस्तो विवाहको आसपास देखाएर सडकमा ल्याएको हो क्या।
तपाईँलाई?
अनि त्यसपछि त्यो केटीसँगै उहाँको सम्बन्ध सबै छुटिसकेको थियो कि बोल्दाखेरि। अनि उहाँले फोन गरिराख्नु भयो। अनि म सर्वोच्चमा आएँ, सर्वोच्चबाट उहाँलाई पूर्वपक्षमा राख्यो। जब उहाँलाई पूर्वपक्षमा राख्यो नि, उहाँले चाहिँ मलाई फोन गरिराख्ने। अनि एउटा मेरो साथी छन् कि तिनी असाध्यै मिल्ने, उसको पनि मुद्दा परेको थियो।
हजुर।
अनि त्यो मुद्दा पर्दा म साथीले चाहिँ मलाई चाहिँ उसँग बोल्न मनै थिएन कि। जब मैले हस्पिटलको बेडमा पोइजन खाएर ऊ आफ्नो मामासँग घर जाँदाखेरि के त्यो उसले मलाई माया गर्थ्यो भने जब त्यो आफूले पोइजन खाँदाखेरि त त्यो छोडेर घर जान्थेन होला। त्यो कुरा देखेर पनि मलाई असाध्यै मन दुखेर उसँग बोल्दा खासै बोल्न चाहिँ मन लाग्दैन क्या। अनि पछि यति कुरा भयो कि त्यो समाजमा असाध्यै कुरा काट्ने कि यो फलानुसँग यस्तो भएको, यो यस्तो भनेर समाजमा बाँच्ने भन्छु त मर्नुभन्दा त्यो बाँच्नुभन्दा मर्ने वातावरण यति धेरै सिर्जना भयो कि।
ओके।
अनि मैले त्यसपछि योसँग उसले नै फोन गर्ने भयो, मैले त राम्रो गर्छु त्यस्तो गर्दिनँ भनेपछि फेरि अदालतले सफाइ दिइसकेपछि मिल्यौँ। मिलेपछि अब पछि ठिकै त होला भन्ने कुरा भयो।
तपाईँ चाहिँ पटक पटक के कुराले लोभिनु भयो त? एकपटक धोका पाइसके पश्चात।
यस्तो कुरा के यस्तो भइसक्यो, छोरी मान्छेको इज्जत हो, सिसा हो नि, जुन जुन सिसामा फुट्यो भने जोड्न मिल्छ र? म त्यो छोरी मान्छे हो क्या। समाजमा छोरी मान्छेले जति राम्रो गर्दा पनि त्यो छोरी मान्छेलाई त्यो छोरा मान्छेले वे*श्या भन्ने छ कि छैन? मलाई त भन्छु त बाटोमा हिँड्दा ओ वे*श्या आयो भन्छन् होला जस्तो लाग्छ क्या।
ओहो, त्यस्तो सोच्नु हुँदैन।
नै कति मान्छेले भनेको छन् कि, कति मान्छेले भनेको छन्। त्यो सम्झिँदा म भन्छ कि त मलाई त कति यो कति पीडा हुन्छ। जब त्यो पछिको कुरा मात्रै होइन कि मसँग मिले, त्यो जब अदालतबाट निस्किसकेपछि उहाँ चाहिँ मेरै रुममा आउनुभयो क्या। जब मेरो रुममा आउँदा उसले बिहे भइसकेका केटीले ननस्टप फोन हान्छे। उहाँले चाहिँ त्यो नम्बर मोबाइल चाहिँ मलाई नै दिनुभएको कि।
त्यति बेलासम्म तपाईँहरूले विवाह गर्नु भएन।
त्यति पछि पनि त्यो फोन आइसकेपछि त्यहाँ त्यो अदालतबाट निस्केर सबै कुरा भइसकेको थियो। जब बेलुका पख सँगै थियौँ 11 बजे राति चाहिँ, त्यसको नाम पनि अहिले लिँदा केही फरक हुन्न, सामाजिक सञ्जालमा उसले मेरो बुढा भनेर फोटो हालेको छ। ललिता कार्की दार्चुला पोक्सेकी हो। अनि उहाँको नाम, उहाँको बुवाको नाम चाहिँ चन्द्र कार्की हो। अहिले मुद्दा पनि दर्ता भइसकेको छ ऊ केटीको नाममा चाहिँ। साइबरमा एउटा मुद्दा, एउटा अदालतमा दुईवटा मुद्दा दर्ता भइसकेका छन्।
हजुर।
उसलाई नेपाल आउन बित्तिकै जति बेला पनि समात्न सक्छ नेपाल पुलिस। मैले उता इन्डियाबाट पक्रेर ल्या भन्दिनँ नि, नेपाल पुलिस कति धेरै खर्च हुन्छ, राज्यको पैसा खर्च गर्न चाहिँ चाहन्न कि। उसलाई जुन त्यो केटीलाई भगाएर लगेको थियो नि, त्यति बेला धेरै पैसा राज्यले खर्च गरेको छ नि। राज्यको पैसा पटक पटक खर्च गर्ने होइन नि, राम्रो काममा सदुपयोग होस् न राज्यको पैसा।
ओहो।
किन हाम्रै करबाट, हाम्रै बाउबाजेको करबाट, हाम्रै दाजुभाइले दिएको करबाट भएको पैसा होइन र, त्यसलाई किन दिने?
ओहो।
त्यो पैसा चाहिँ मैले पक्राउ गरेर इन्डियाबाट ल्या चाहिँ भन्दिनँ क्या।
त्यसपछि चाहिँ के भयो? जस्तो सरस्वती जाउँ, अब तपाईँ त्यसपछि प्रेग्नेन्ट हुनुभयो, त्यसपछि उहाँले छोड्नुभयो कि के भयो?
त्यसपछि चाहिँ उहाँ चाहिँ यस्तो भएको, उहाँ चाहिँ अनि फेरि बिचमा घर जानुभयो। घर जाँदा असाध्यै धम्काउनु भयो फेरि, जुन त्यो केटीसँग फोन हुँदो रहेछ अर्काको श्रीमतीसँग। भन्दैछु त यतिसम्म दाजुभाइले चाहनुहुन्छ भने आफ्नो श्रीमती छोडेर अर्काको श्रीमती चाहिँ नल्याउनु होला। किन अर्काको श्रीमती र आफ्नो श्रीमती मेकअप गर्नुहोस्, सबै कुरा गर्नुहोस्, आफ्नै श्रीमती राम्रो हुन्छ।
हो हो हो।
किन एउटा बच्चा भइसकेपछि बच्चाको बिचल्ली हुन्न र?
तपाईँ गर्भवती अवस्थामा हुँदाखेरि चाहिँ उहाँले तपाईँलाई बेवास्ता गर्नुभयो।
नै त्यो बेला पाइ होइन। त्यसपछि त्यो घर गइसकेपछि फेरि आउनुभयो, पूर्णपाठ आयो। अनि सर्वोच्चमा आएर जागिरी जोइन गर्नुभयो। मैले पनि भन्थेँ उताबाट, त्यहाँ पुलिसबाट पत्र पठाउँथ्यो, सबै अदालतबाट फैसला भएको सबै पत्र मैले नै पठाइदिएँ कि। किन कुनै दिन त उसलाई सपोर्ट गरेको मान्छे मैले पनि सपोर्ट गर्नुपर्छ भनेर मैले सबै कुरा सपोर्ट गरेँ। पूर्णपाठ एक महिनामा निकालेर फेरि सर्वोच्च अदालतमा कार्यरत जागिर जोइन चाहिँ हुनुभयो। त्यसपछि उहाँ वैशाख 15 गते चाहिँ सुर्खेत आउनुभयो। अनि अदालतमा मुद्दा थियो, वैशाख 25 गते चाहिँ हाम्रो अदालतमा पेशी थियो क्या। अनि त्यति बेला चाहिँ आउनुभयो। उहाँको मोबाइलमा त्यो केटीको नम्बरहरू केही थिएन, त्यो ललिता कार्कीको नम्बरहरू केही थिएन, मसँग कुरा हुन्थेन। त्यसपछि चाहिँ केही समयपछि उहाँ चाहिँ त्यहाँबाट सबै काम फर्केर काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि उहाँ चाहिँ यो सुन्धारा कारागारमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँको टाउकोमा चाहिँ आफू आफू लडेर चोट लागेको थियो। जब मैले रातभरि फोन हान्दा के उठाउनु भएन, फोन हानिराख्थेँ क्या मैले, मलाई पनि फोन हानिराख्ने त्यस्तो चाहिँ हुनुहुन्थेन। किन मान्छेलाई आफूसँग हुँदा राम्रो, अरूसँग जाँदा पराई भन्दिनँ कि, फोन हानिराख्ने जतिसुकै झगडा पऱ्यो भने। अनि त्यसपछि मैले रातभरि फोन हाने उठाएन। उहाँको टाउकोमा टाँका लगाएको थियो, काट्याएको थियो पुरै। बिहान पख अनि एक्कासी मलाई फोन गर्नुभयो क्या उहाँले। अनि के भन्नुभयो अनि, ओइ तैँले मलाई फोन गरे नि रातभरि, तैँले मलाई मरे पनि हेर्न चाहँदैनछिस् भन्नुभयो क्या। त्यति बेला चाहिँ एउटा मैले म आम भनेँ कि, अनि उहाँले भन्नुभयो नआइजा भन्नुभयो, नआइजा भन्नुभयो। उहाँले अर्को बनाएर बस्नु भएको रहेछ, मलाई चाहिँ थाहा भएन।
ओहो।
त्यसपछि केही छिनपछि म चाहिँ त्यो पछि आएन। उहाँको टाउको खासै सन्चो भएको थिएन, मेरो मनले मानेन। मनले नमानेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएपछि उहाँको पहिलाको जस्तै व्यवहार थिएन क्या बिचमा। जब त्यो व्यवहार चेन्ज भयो अनि उहाँले कहिले कहिले बिच पहिला हान्नुहुन्थ्यो, कहिले उहाँले हात छोड्नु हुन्थेन क्या। जब त्यो केटीसँग लागेपछि उहाँको मन चाहिँ परिवर्तन भइसकेको रहेछ क्या। मलाई त्यो कुरा पनि थाहा थिएन। बाबु चाहिँ, यो बाबु चाहिँ पेटमा रहेछ म काठमाडौँ आउँदा। अनि मैले त्यो समय पनि म अरू नै बिरामी, अब मैले खास पोइजन खाएको मान्छे, मैले अरू नै बिरामी भन्ने म 1-1.5 वर्षसम्म मिल्छु हुन्थेन कि, बिरामी भइरहेको थिएँ कि म प्रायः जस्तो। अनि म बिरामी नै होला, अरू नै बिरामी होला भन्ने सोच के, त्यस्तो मान्छेको सोच हुन्छ नि, अरू नै बिरामी होला भन्ने सोच गरेर मैले केही गर्न सकेन कि, न मैले केही गर्न सकेन। त्यसपछि अनि उहाँको त्यो पछि अनि मैले भने हस्पिटलको रिपोर्ट खै भने कि सुरुमा तिमी यहीँ बस न, म एकछिनपछि आउँछु भन्नुभयो। अनि ठिक छ भने म त्यहीँ बसेँ। त्यहाँबाट पछि उहाँको राति मोबाइल स्विच अफ भयो। म त्यति धेरै उहाँले जे गर्दा पनि शङ्का चाहिँ कहिल्यै माने,
सायद विश्वास गरेर होला कि।
तपाईँ त्यति बेला गर्भवती भइसक्नु भएको थियो।
बाबु थियो। जब म चाहिँ त्यही सुन्धाराबाट, सुन्धाराको 2-4 जनाले दाइ त बाहिर केटी भेट्न जानुहुन्छ भन्नुभएको थियो। त्यो म भन्दा त्यो अवस्थामा म यति चिच्याएर रोएँ कि त्यो होटलमा यति ठुलो स्वर गरेर त्यो होटलको मान्छे सबै आउनुभयो। अनि त्यो आएपछि मैले चाहिँ केही गर्नु चाहिँ के भयो भन्नुभयो, हातमा चोट लाग्यो भने कि भोका थिएन, हातमा चोट लाग्यो भने किन उहाँको बेइज्जत समाजको अगाडि गर्नु छैन नि, त्यो भएर म केही पनि भनेन है।
त्यसपछि चाहिँ तपाईँ सडकमा आउनुभयो?
नै, त्यसपछि पनि आएन। त्यसपछि बाबु पेटमा थियो, चेक गरायौँ, 4 महिना भइसकेको थियो। अनि सुर्खेतमा जाऊ न तिमी, तिम्रो पढाइ छ भन्नुभयो। पढाइ छ भन्दाखेरि ठिक छ भने उहाँले टिकट काटिदिनु भएछ, अनि बसमा लगेर बसालिदिनु भयो। अनि म चाहिँ सुर्खेत गएँ। जब साउनको महिना चाहिँ मेरो व्रत थियो, मैले साउनको महिनाभरि सोमबारको व्रत लिन्छु, मैले 5 मासु केही खाँदिनँ, साउनको महिनाभरि बार्छु। किन एउटा साउनको महिना भन्ने शिवको हो नि त।
त्यसपछि के भयो सरस्वती जाउँ अलिक सर्टकटमा जाउँ।
अनि त्यसपछि चाहिँ अनि फेरि चाहिँ उहाँले बर्थडे मनाउनु पर्छ है त्यो केटीको, मसँगै पैसा मागेर, मसँगै पैसा मागेर बर्थडे मनाउनु पर्छ। त्यो बर्थडे मनाउनु जुन डोनेसनमा जानुभयो त्यो मैले चिनेको साथीले काम गर्दो रहेछ। अनि ओइ फलानु फलानु भूपेन्द्र त यहाँ आउनु भएको छ भनेर भिडियो कल गरेर देखाएँ, त्यसले फोटो खिचेर पठाएको त्यो ललिता कार्की भन्ने छन्। अनि म चाहिँ प्लेनको टिकट काटेर काठमाडौँ आएँ। त्यति बेला चाहिँ शक्तिमा असाध्यै भमिट हुन्थ्यो, प्लेनमा चढ्दा नि भमिट भयो। अनि जब म आएँ, म आउँदाखेरि यो गौशालामा हुन्थेँ, गौशालामा हुनुहुन्थ्यो।
गौशालामा हुँदाखेरि जब म गेटमा आएँ कि अनि फलानालाई बोलाइदिनु न भने, म चाहिँ माथि सुत्नु भएको छ, माथिबाट यस्तो हेर्नुभयो तल, तर एकछिनपछि आउनुभयो, किन आइस भन्नुभयो। अनि तपाईँ कहाँ जानुभएको थियो मैले सोधेँ कि, अनि कसकोमा जानुभएको थियो, मैले उसलाई केही पनि भनेन, कसकोमा जानुभएको थियो तपाईँ भने, म बहिनीकोमा गएको थिएँ भन्नुभयो। अनि कसको बर्थडे हो? बहिनीको बर्थडे हो भन्नुभयो। पहिला बहिनीको बर्थडे त पहिले गइसकेको थिएन र फेरि दुईचोटि बर्थडे आउँछ र मैले भने, त्यसपछि दुईचोटि बर्थडे आउँछ भन्दाखेरि नै बहिनीलाई कुकुरले टोकेको थियो भन्नु, कति कुरा जानेको त्यहाँ। अनि त्यसपछि मलाई के भन्नुभयो भने ल अब कहाँ लगेर राख्छस् भन्नुभयो, त्यही नजिक अलि यतापट्टि होटलमा ल्याएर राख्नुभयो मलाई। अनि उहाँले चाहिँ मलाई होटलमा चिकन लगाएर दिनुपर्छ क्या। जब बाबु पेटमा छ त्यति बेला नै व्रत थियो, यहाँ बाबु पेटमा ढोका लगाइदिनु भयो, दिनभरि भित्रै, दिनभरि भित्र छु, फोन हान्छु फोन नउठाउने, दिनभरि भित्र, त्यो राति पनि त्यहीँ भित्र कोठीमा थुन्ने, त्यो दिन रातभरि कोठीमा सम्झेँ। त्यसपछि उहाँलाई त्यो होटलको दाइ आउनुभयो कि बेलुकामा खाना खाने हिँड्नु भयो भने, दाइ म त भित्र मलाई थुनिदिनु भएको छ उहाँले भने। अफिसमा जाँदा त उहाँ चाहिँ अफिसमा हुनुहुन्छ राति, त्यो राति अफिसमै हुनुहुन्छ, त्यो केटीसँग जानुभएको रहेछ।
त्यति बेला तपाईँको माइतीले पनि सपोर्ट गर्नु भएन?
मैले कहिले भन्ने प्रयास गरेन।
किन?
किन यस्तो हो क्या, हर कुरा लगेर त्यहाँ लाउनुपर्छ भन्ने चाहिँ छैन क्या छोरा मान्छे। मैले लास्ट स्टेपमा पनि अहिले पनि आउँथ्यो होला, तर सपोर्ट गरेर आउनु भनेर त मैले कहिले बोलाउनु भएन। किन आफूले गरेको दुःख आफैले झेल्न सिक्नुपर्छ छोरी मान्छे भइसकेपछि।
जब तपाईँ त्यो प्रेग्नेन्टको दौरानमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ श्रीमानलाई कहिले भन्नु भएन बिहे गरौँ, हामीले बिहे गर्नुपर्छ, मैले यो बच्चालाई कसरी जन्म दिने भनेर तपाईँले कहिले प्रश्न गर्नु भएन?
प्रश्न त त्यसपछि चाहिँ उहाँलाई चाहिँ सर्वोच्च जुन दरबन्दी जहाँ छ त्यहीँ पठाउनु भयो कि। त्यसपछि सर्वोच्च गएपछि आइसकेपछि चाहिँ जब त्यो दिनपछि सर्वोच्च आयौँ, सर्वोच्च आएपछि बेलुकाखेरि चाहिँ मेरो रुममा जाँदा त्यो केटीले फोन गरे कि, त्यो केटीको नाम चाहिँ त्यो नम्बर चाहिँ अन्ठी भनेर सेभ गरेर रहेछ। मैले उठाएँ, कुन चाहिँ अन्ठी रहेछ भनेर मैले चाहिँ फोन उठाएँ। त्यो जब फोन उठाउँदाखेरि कि मेरो यस्तो यो औँलामा टोकेर पुरै त्यो होटलभरि पुरै हात टोकिदिएर पुरै ब्लड भयो कि। फोन उठाएपछि फोन किन उठायो भन्ने सोच होला नि, अन्टी भने त उसले उसको अन्टी मेरो पनि त अन्टी हो, मैले पनि बोल्न पाउनुपर्छ भनेर मैले फोन उठाएँ। त्यसपछि त्यो केटीलाई फोन गर्नु म त्यो कुरा त्यो केटीले मलाई यति गाली गरेँ कि मैले
तपाईँ चाहिँ त्यसरी मरिहत्ते गरेर चाहिँ किन पछि लाग्नुभयो?
यस्तो कुरा मैले उसको भन्दा इज्जतको माया लागेपछि लाग्यो भन्छु नि, त्यो समाजमा कसैले मलाई औँला नउठाओस् भन्ने लाग्यो थियो। त्यो समाजमा कसैले औँला नउठाओस्।
त्यो पछि तपाईँले मुद्दा हालिराख्नुभयो, उहाँ पूर्वपक्षमा भित्र जानुभयो।
नै हो, मुद्दा हालिएन। त्यसपछि के भन्नुभयो फेरि पछाडिबाट अनि त्यो आउनुभयो। अब त्यो टोकेको दिन पनि मैले केही भनेन कि टोकेको थियो बेलुका पक्का रुममा जानुभयो। जब त्यो दिनपछि पछिल्लो दिन चाहिँ उहाँ सर्वोच्चमा हुनुहुन्थ्यो नि, दिनमा चाहिँ त्यही सर्वोच्चभन्दा यतापट्टि नास्ता खान आउनुभयो, मलाई फोन गर्नुभयो, शर्मिला तिमी यहाँ आऊ भन्नुभयो है। अनि भोलि वकिल खोज्नु, अदालतमा कोर्ट म्यारेज गरौँला भन्नुभयो। ल मैले हुन्छ भने, हुन्छ भोलि भने। त्यसपछि किन पुलिसको चाहिँ नाम चाहिँ नलिनु भयो, सबैले पुलिसको नाम लिइ भन्छन्। जब सर्वोच्च अदालतको त्यहाँ डिएसपी साहबले चाहिँ भने तपाईँले जुन रमना दिइसक्नु भएको छ। जब म गेटमा जान हो चाहिँ नै,
ओहो, त्यहाँ पनि फेरि झुट बोल्नु।
त्यहाँ पनि झुट बोल्नुभयो। त्यसपछि के भन्नुभयो भने अनि हो चाहिँ ताप्लेजुङ गएको छु, ताप्लेजुङ आइज भन्नुभयो। मैले भन्छु भर्खर ए पाथिभरा माता हुनुहुन्छ भने त्यो पाथिभरा माता भएको ठाउँ हो नि त ताप्लेजुङ हो, यति धेरै धार्मिक ठाउँ भएको ठाउँ हो क्या। मैले मेरो बाबुको फेरि त्यहाँ भएँ, पेटमै बाबुको फेरि त्यहाँ ताप्लेजुङ गएँ। त्यो ताप्लेजुङ जाँदा बाटो यति अप्ठ्यारो रहेछ क्या, अरूले गाडीको अगाडि बस्थे होला कि म पछाडि छेउमा गाडी पल्ट्यो भने ठाउँ साह्रै असर अप्ठ्यारो रहेछ। गाडीको पछाडि छेउमा बसेर यो गाडी पल्टिएको भए म मर्न पाएको भए त्यो सोच्थेँ क्या त्यो बाटोभरि, ए म मरेको भए हुन्थ्यो भन्छु। जब ताप्लेजुङ पुगेँ अफिसमा जाँदा त उहाँको कहीँ नहुने कि त्यो ढोका थुनेर, त्यो होटलको ढोका थुनेर म रात दिनै रोएँ क्या 4 दिन। भन्छु नि अहिले मैले पाप गरेको भयो भने ल भगवान् तिमी नै छौ भन्छु।
त्यसपछि तपाईँले जे जति गर्नुभयो उहाँको लागि सबै आफ्नै बुद्धिले गर्नुभयो, मुद्दा अड्डा अदालत सबै आफैले गर्नुभयो।
त्यसपछि यस्तो भयो, त्यसपछि म काठमाडौँ आएँ, हेडक्वार्टरमा निवेदन दिएँ, मलाई खोज तलासीको पत्र हालिसकेको थिएछ। अनि त्यसपछि मैले धेरै प्रयास गरेँ उहाँको गर्लफ्रेन्डलाई फोन गरेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ,
कतै आएँ,
कतैबाट खबर आएन क्या। अनि त्यसपछि मैले यति धेरै गरेँ कि म बुहारे रुनी सबैसँग सबै ठाउँ जाने, उसको दिदीलाई मैले हज पटक भने कि जब उहाँको पनि दुईवटा सन्तान हुनुहुन्छ कि, मैले त मेरो छोरा जन्माएको छु, उहाँको छोरी पनि छ के, मलाई जस्तै पीडा उहाँको छोरीलाई पर्छ कि पर्दैन त्यो बाटो हेरेर पढेको छु। भगवान् त्यो दिनसम्म मलाई बचाइदियोस् भन्छु, त्यो दिनसम्म मलाई बचाइदियोस् कि मलाई त्यो पीडा हेर्न साह्रै मन छ। उहाँको एउटा अर्को एउटा उहाँको बहिनी हुनुहुन्छ, उहाँले पनि असाध्यै भन्नुहुन्छ कि अहिले त्यो जुन ललिता भन्ने केटीसँग मिलेर कानुनी हिसाबले त्यो कुन चाहिँ अगाडि छ गर्नुहुन्छ, बाबु छ उहाँ, कानुनी हिसाबले त बलियो छु नि, तर समाजको नजरमा कहिले बलियो भएन भन्छु कि जुन दिन त्यो समाजमा म मर्छु नि त्यो समाजमा उसलाई न्याय चाहिएको भन्छ, मरेपछिको न्याय कसलाई चाहिने हो र? चाहिन्छ कसैलाई पनि चाहिन्छ। त्यो पछि त मेरै छोराले न्याय माग्छु, माग्दैन होला, मैले यति सङ्घर्ष गरेर जन्माएको छोरा हो, उसले पनि भोलि मेरो मम्मीको लागि न्याय चाहिन्छ भन्दैन होला, भन्छ पक्कै।
एकपटक पनि अहिले जो हुनुहुन्छ आरोपित होइन, उहाँले एकपटक पनि छोराको अनुहार हेर्नु भएन?
यस्तो कुरा हो कि उहाँलाई चाहिँ मैले कहिले पनि छोराको मुख देख्न चाहिँ मैले कहिले पनि देखाउन चाहेँ। जब उहाँले मारिसकेको छोराको मुख त के हेर्नु मलाई, के हेर्ने, मलाई र मेरो छोरालाई मारिसके होइन र उहाँले।
उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ नेपालगञ्ज कारागारमा हुन्छ, सुर्खेतमा राख्ने हो, जसको पैसा पावर हुन्छ उहाँलाई चाहिँ सुर्खेत कारागारमा राख्नु भएको थियो 3 नम्बरको न्यायाधीशले। म उहाँ न्यायाधीशलाई चाहिँ नि उहाँले यति भिडियो हेर्नुहुन्छ भने उहाँलाई मनैदेखि धन्यवाद। उहाँलाई सुत्केरी अवस्था पनि थिएँ, म 9 दिनको सुत्केरी थिएँ। जब मेरो मुखतिर हेर्नुभयो कि उहाँले, नानी तिमी बस्ने होइन भन्नुभयो कि, शब्द बस कसैले भन्दैन क्या त्यस्तो शब्द चाहिँ।
छोरी मान्छेले सक्दो रहेछ है कुरा दबाएर पनि बाँच्नलाई।
भन्छु त मेरो छोरा छ कि, छोराको लागि बाँचेको छु नि त। अब सिङ्गल हुन्थ्यो भने त जहाँ जाँदा पनि हुन्छ, अहिले हुन्न र, तपाईँहरू जहाँ जाँदा पनि सहज छ मेरो। मैले मेरो छेउमा एउटा एक्लो सम्पत्ति छैन र। मेरो दुनियाँमा मेरो छोराको म बाहेक कोही छ? कोही छैन। मेरो छोरालाई म धेरै नराम्रो भन्छु, म जिउँदै मेरो छोराको लागि त्यही भन्छु त, मेरो छोराले दुनियाँले कहिले भगवान् नराम्रो चाहिँ नभन्नु क्या, मलाई रन्डी वे*श्या भालु भन्नु, मेरो छोराको नाम जोडेर कोहीलाई केही कोहीले पनि केही नभन्नु क्या।
तपाईँ अहिले पनि सडकमा हुनुहुन्छ, छोराको जन्म दर्ता चाहियो भनेर भन्नुहुन्छ, अब यो सम्भव होला? देला?
कानुनमा चाहिँ छ, छ।
कानुनमा छ है,
कानुनमा भएको कुरा चाहिँ किन कानुनमै भएको कुरा माग्ने हो, नभएको कुरा चाहिँ कहिल्यै पनि मान्छेले मागेर
आश छ तपाईँलाई?
सास सम्झेको के भन्छ न, सास सम्झेको आस्था राख्नै पर्छ
जबसम्म तपाईँले न्याय पाउनुहुन्न तबसम्म माइतीघरको त्यो सडक छोड्नुहुन्न
नै।
तपाईँ अहिले कसरी बाँचिराख्नु भएको छ? कसैले सहयोग थोरै गरिराख्नु भएको छ कि खानु पर्यो, माइती घरमा कति धेरै असहज छ, कसरी जीवन निर्वाह भइरहेछ अहिले?
भन्छु त म भोकै बस्न सक्छु, म मेरो छोराको लागि जे गर्नु पनि तयार छु। म एउटा आमा हो गएँ, म अब छोरी मान्छे रहेन नि, एउटा आमा भइसकेका मान्छे। यो पीडा धेरै आमालाई छ। यस्तो आमा हुनुहुन्छ कि अर्को श्रीमानले अर्को श्रीमती ल्याएर बाहिर खुलेर आउन नसक्ने आमा धेरै हुनुहुन्छ।
हो, हो, हो।
मैले खुलेर आउँदा यो समाजमा औँला उठाउनुहुन्छ। पहिला जबरजस्ती करानीको मुद्दामा यस्तै फेस खोलेर बोल्ने चाहिँ कोही बोल्थे?
बोल्दैन थियो।
जब म पहिलोचोटि त्यो ज्वाला दिदीले चलाउनुहुन्छ नि, त्यो कुन चाहिँ नारी टेलिभिजनमा पहिलो चाहिँ फेस खोलेर बोल्ने मै, जबस्तीकरणको मुद्दामा पहिलोचोटि इन्टरभ्यू त्यहाँ दिएको।
नारी टेलिभिजनमा चलाउनुहुन्थ्यो।
अहिलेसम्म ज्वाला दिदी सांसद हुनुभयो, कहिले रोडमा म उहाँलाई यति धेरै मिस गर्छु कि एउटा छोरी मान्छे लड्नुपर्छ, फेस देखाउनुपर्छ, हिम्मत गर्नुपर्छ, त्योसम्म सिकाउनु भयो। म उहाँलाई यति धेरै मिस गर्छु कि त्यो दिदी। अनि मलाई मेरो मैले भन्छु त, त्यसपछि चाहिँ बाबु जन्मिसकेपछि पनि मैले ज्वाला दिदीले त्यो बाबु पेटमा हुँदा पनि भेट्न आउने प्रयास गर्नुभएको थियो, उहाँसँग भेट भएन। अब म रोडमै छु, उहाँको मनले मान्यो भने मलाई भेट्न आउनु, एउटा आफ्नै बहिनी जस्तै मानेर हुन त म ठुलो पोस्टमा हुनुहुन्छ, म रोडमा छु,
आउनुहुन्छ पक्कै पनि।
म रोडमा छु कि आउनुहुन्न, म रोडमा छु, उहाँ चाहिँ संसदमा हुनुहुन्छ। मैले उहाँलाई यति धेरै सपोर्ट गरेको याद छ, युवराज दाइले उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभयो। म एउटा त्यहाँदेखि लड्ने भएको हो क्या। अनि दिलमाया दिदी हुनुहुन्छ जुम्लाको, मैले पनि यति धेरै साथ सपोर्ट दिनुभयो अदालतमा पोइजन खाइसकेपछि। ए हामी छोरी मान्छे लड्नुपर्छ, त्यो समाजमा मरेर देखाउनुहुन्न है भनेर त्यति हिम्मत गराउनु भयो। कति त्यति त्यति मिस गर्छु होइन, जुम्लाको दिलमाया हुनुहुन्छ।
अब अहिले श्रीमान कारागारमा हुनुहुन्छ, उहाँ छुट्ने सायद चान्स छैन, किनभने उहाँले यति ठुलो अपराध गर्नुभएको छ। कसरी बन्छ होला त छोराको जन्मदर्ता? तपाईँले कसरी न्याय पाउनुहुन्छ होला?
उहाँको हजुरबाको नामबाट पनि बन्दो रहेछ, बाउको नाम राखेर हजुरबाले सही गर्दै पनि बन्छ। हजुरआमा
के छ उहाँको परिवारले केही अहिले केही हाम्रो नाति अथवा हाम्रो छोराको सन्तान भनेर कहिले पनि खोजी नीति गर्नु भएन है सन्तान जन्मिसकेपछि पनि?
कहिले पनि खोजी गर्नु भएन। तर उहाँहरूको पनि छोरीको सन्तान, अर्को एउटा कान्छो छोरा हुनुहुन्छ, उहाँको सन्तान भयो भने मेरो छोरालाई चाहिँ दुःख नदिनु होला। सबै नारी म जस्तै लड्ने हुँदैन नि, हुन्छ न हुँदैन, सबै नारी हुँदैनन् लड्ने, म जस्तै गरेर मेरो छोराको न्याय चाहिन्छ भनेर सबै नारी लड्दैनन्। कोही नारी त्यो नारीहरू मरेको पनि छ कि, त्यो अन्याय भएर कोही नारी मरेको छन्।
हो।
तर मलाई चाहिँ भन्छु त, अस्ति भर्खरमा यहीँ सुर्खेतबाट यहाँ आउनुभन्दा अघि केही दिन अगाडि मैले त्यही जिल्ला अदालतभित्र मेरो छोराको डकुमेन्ट केही बनाउने कुरा नगर्दा 2 नम्बरको न्यायाधीश हुनुहुन्छ, महिला न्यायाधीश हुनुहुन्छ क्या, समथिङ महिलाको पीडा बुझ्नु भएन कि। मैले उहाँसँग भेटेर महिलाको पीडा सुन्नुहुन्छ होला भनेर कुरा गर्ने प्रयास गरेँ, तर मलाई उहाँले भेट्न दिनु भएन कि। जब म त्यो सुन्दा बित्तिकै मैले हातमा, एउटा हातमा पोइजन थियो, एउटा हातमा बाबु थियो कि। अनि मलाई चाहिँ धेरैजना महिला पुलिस हुनुहुन्थ्यो कि। जब त्यही महिला पुलिसमा पनि केहीजना छोरा मान्छे पनि हुनुहुन्थ्यो कि, उहाँलाई यो बोल्न बित्तिकै याद आउला। जब त्यो छोरा मान्छेले हतकडी लाउनु भयो कि मेरो हातमा, म 1 महिनाको सुत्केरी थिएन त्यति बेला, 15-20 दिनको सुत्केरीलाई पछाडि हातमा हतकडी लाउनु भयो क्या उहाँले। भगवान् उहाँलाई, उहाँको छोरीहरूलाई, उहाँको बहिनीहरूलाई त्यो हतकडी लाउन पछाडि चाहिँ नपरोस् कि, एउटा रजिस्ट्रारको कोठामा रजिस्ट्रारले पनि हतकडी नलाउनु भन्न सक्नु भएन कि, कानुनमा त्यति धेरै हुँदो रहेछ कि।
तपाईँले भोग्नुभयो।
अनि जब त्यो पोइजन मैले रजिस्ट्रारको कोठामा खाएँ, जब मलाई हस्पिटल लैजानु भयो, त्यसपछि मेरो बाबु 2 घन्टासम्म उहाँहरूले मेरो बाबु दिनु भएन कि, अनि मलाई उपचार गर्न मरै लागेन। अनि उहाँहरूले मेरो सन्तान चाहिँ लगेर त्यो यो बच्चा राख्ने अहिले कुन ऊ रहेछ क्या, त्यही नगरपालिकाको संस्था, अनि त्यो संस्थाबाट आवाजमा राख्ने सोच गर्नुभएको रहेछ कि। जुन संस्थाले म सुत्केरी हुँदा कुर्न नसक्ने संस्थालाई मैले मेरो बच्चा दिन चाहिँ मानेँ, मैले उपचार गर्न चाहिँ दिएन।
त्यसपछि आफैसँग राख्नुभयो।
त्यसपछि चाहिँ मेरो छेउमा मेरो छोरा ल्याउनुहोस् अनि म उपचार गर्छु भनेर। जब एक घन्टा जति भइसक्यो त मैले पोइजन खाएको, अनि त्यहाँबाट डिआइजी साहब आउनुभयो। मलाई पहिले अहिले पनि मिस गर्छु किन मलाई यति धेरै सम्झाउनु भयो। जब छोरी मान्छे हो तिमीले हिम्मत गर्नुपर्छ, लड्नुपर्छ भन्नुभयो क्या त्यो उहाँ आएर, तिम्रो छोरा पनि छ नि, तिमी मात्रै छैनौ, तिम्रो छोरा पनि छ भन्नुभयो कि। अनि त्यहाँबाट छेउमै बाबु राखिदिनु भयो भने, अनि त्यसपछि मैले हातमा औषधि राख्न
अब त आत्महत्याको प्रयास गर्नुहुन्न नि?
भन्छु नि, मैले मेरो छोराको केही कुरा पाइनँ भने म आमा भएको केही अस्तित्व छैन, म चाहिँ बाँच्दिनँ होला।
छोराको लागि त बाँच्नु पर्यो नि अब।
मेरो छोरा बेवारिसे भएर म बाँचेको के काम छ सर?
बेवारिसी हुन दिँदैन नि त यो समाजले। तपाईँले त सपोर्ट गर्नुहुन्छ नि।
कतिले बेग्याङ बनाउनु भयो, हामीले देख्नु भएको छैन। एउटा छोरी मान्छे पीडा नभएर सुत्केरी मान्छे लड्न आउनु सक्दैन होला कि।
मैले भन्दा म सुत्केरीकै दिनमा मैले आफैले खाना बनाएर खाएर बसेको छु। मैले जुन पलो लागेको कपडा मैले आफैले धोएँ कि, कोही थिएन मेरो कपडा धुने मेरो कोठामा। जब मसँग केही थिएन, शर्मिला दिदीले मलाई 25,000 पैसा हालिदिनु भएको थियो, त्यो पैसा पनि खातामा थियो। अनि जब कोहीले ल्याइदिनु नभयो भने त्यो ग्यास चुल्हा आफैले बोकेर ल्याएँ। त्यो जति बाटोमा हिँड्छु त्यो यही बलर थियो कि, म हिँड्नुभन्दा पहिला बलर चुइन्थ्यो कि, त्यो ग्यास चुल्हो बोकेको बेला पुरै बलर चुइने, त्यो बलर पुरै त्यो बाटोभरि बलर मात्रै, त्यो अलि यता सरेर माटोले ढाक्ने हिँड्ने, ग्यास चुल्हो उचाउने हिँड्ने गर्ने।
ओहो।
मैले मेरो छोरालाई ढोका लगाएर मैले ग्यास चुल्हो ल्याएर खाना बनाएँ। कोठामा चामल थिएन, पानी तताएर पिएको, पानी तताएर पिएँ मैले। 3 दिनपछि मैले पानी तताएर पिएको। 3 दिनसम्म सुत्केरी, 3 दिनसम्म सुत्केरी पहिला पनि भोकै थिएँ, त्यसपछि 3 दिनसम्म म मेरो कोठामा ग्यास चुल्हो केही थिएन, म भोकै थिएँ कि।
कसैले छरछिमेकी कसैले सहयोग गर्न चाहनु भएन?
त्यसपछि मेरो भदैनी, जुन भदैनीले खाना बनाएर ल्यायो कि, जब त्यो सुत्केरी हुँदा छेउमै बलर लाग्ने कि, बाबु रुने, कोहीले समातिने मान्छे कोही भन्थे। बहिनी आएको थियो, जुन बहिनीको आफ्नो बुढा आएपछि अनि अब आफ्नो कहिले पनि आफ्नो घरबार बिगाएर चाहिँ म कसैलाई पनि भन्दैन। त्यो बहिनीलाई अनि जान त तेरो बुढा आउनु भएको छ भनेर मैले पठाएर त्यो न्वारनको दिन म ठुल्ठुलो ब्ल्याङ्केट आफैले त्यो मैले जति मिन्छु नि त्यो ब्ल्याङ्केटमा उति बलर हुन्छ कि, मैले कपडा धोएको केही असुदै भएन। त्यो बलर जब बाबुको न्वारनको कुरा आयो अनि त्यो समाजको मान्छेले कसले न्वारन गर्छ भन्नुभयो कि। त्यसपछि चाहिँ मैले भने म आमा छु नि, मैले त्यो हिम्मत गरेँ कि अरूले छोरी मान्छेले गर्नु हुँदैन भन्थ्यो कि, जब त्यो म छु नि त मेरो छोराको लागि म छु, म जन्माउनु दिने आमाले मैले पनि गर्नुपर्छ भनेर मैले बाहुन बोलाएर सबै कुरा गरेँ कि
ओहो। छोराको मार्न एक्लै गर्नुभयो।
मैले एक्लै गरेँ।
नाम के राख्नु छोराको?
मैले न्यायिस राखेको छु छोराको नाम।
न्यायिस। किन न्यायिस?
भोलि कोही अन्यायमा पऱ्यो भने मेरो छोरालाई न्याय दिएस् भन्ने छु। अरूको विरुद्धमा नराम्रो कहिल्यै नभनेस्, एउटा छोरा होस्, मैले तँलाई रोडमा बसेर जन्माएको, सडकबाट सङ्घर्ष गरायो, कहिल्यै तैँले कोही छोरी मान्छेलाई चाहिँ नराम्रो नभनेस् भनेर त्यो नाम चाहिँ मैले आफैले राखेको छु।
सायद यो अन्तर्वार्ता भोलि पर्सि तपाईँको छोरा ठुलो भएपछि हेर्नुहुन्छ होला, होइन? पक्कै पनि हेर्नुहुन्छ। आज यहीँबाट छोरा तपाईँसँगै हुनुहुन्छ अहिले, होइन? केही छ मनदेखि आमाको मातृत्वले भन्नुपर्ने?
मैले मेरो छोरालाई मेरो कारणले पनि मैले भन्छु त मेरो आमाको कारणले मैले यो ठाउँ देखेँ, म ठुलो मान्छे बन्नुपर्छ, मेरो आमालाई कसैले केही नभन्ने बनाउनु छ, त्यो फलानाको छोरा यो बन्यो भनेर चिन्ने चाहिँ बनेस् भन्न चाहिँ दिन्छु क्या। इन्टरभ्यू हेऱ्यो भने म यो छोरा सानो हुँदा मऱ्यो भन्दा के भयो, केही समयपछि मऱ्यो भने बाबुलाई चाहिँ यो चाहिँ सन्देश हो कि म मऱ्यो भने पनि मेरो मम्मीले चाहिँ यति दुःख सङ्घर्ष त्यो रोडदेखि लगेर सबै ठाउँ सङ्घर्ष गर्नुभएको रहेछ भन्ने चाहिँ सोचोस् कि
छोराले त्यो सोचोस्।
अनि कहिले पनि उनीहरूले तँलाई नराम्रो गर्यो भने छोरा तँले कहिल्यै उनीहरूलाई चाहिँ नराम्रो चाहिँ नगरेस् भन्छु।
तपाईँ यति धेरै सहनशील हुनुहुन्छ, त्यो देखिन्छ क्या। यति धेरै पीडा भएर पनि छोराको लागि बाँच्नुपर्छ भनेर चाहिँ आउनुभएको छ। यो सहन सक्ने क्षमता तपाईँलाई कसरी मिलिराखेको छ?
भगवान्को कारणले हो क्या। जे म भन्छु त अहिले जे छ मलाई भगवान्को कारणले हो। किन भगवान्प्रति विश्वास गरेर हिँडेको छु मैले। कसैलाई आज चाहिँ एउटा दिदीलाई चाहिँ मलाई अति धेरै गरेर मैले चाहिँ 2-3 शब्द नराम्रो बोलेको छु, तर त्यो शब्द बोल्ने शब्द चाहिँ होइन कि मैले धेरै पुलिसलाई त्यो धेरै उहाँको विषयमा बोल्नुभयो। मेरो वास्तविक एकचोटि बहिनी के छ भनेर बुझेको भए उहाँलाई मैले सहज वातावरणले स्वीकारेको थिएँ कि भन्थेँ पनि म चाहिँ मेरै जिल्लाको हुनु रहेछ।
ओके। जस्तो केही दिन अगाडि सडकमा तपाईँहरू हुँदै गर्दा गृहमन्त्री सुदन गुरुङज्यू आउनुभएको थियो र तपाईँको छोरालाई काखमा लिनुभएको थियो। त्यस पश्चात चाहिँ तपाईँले कहीँ कतै विरोध गरेका ती भिडियो क्लिपहरू पनि पाइरहेका थिए।
गृहमन्त्रीज्यूको विरोधमा तपाईँ किन उत्रिनु भएको थियो?
होइन, उहाँको विरोध चाहिँ गर्न खोजेको होइन, उहाँले क्लिप चाहिँ विरोध जस्तो निकाल्नु भने पनि म त मेरो लागि माइती होइन। एउटा छोरी मान्छेको माइती भनेपछि हामी त माइतीमा आएको होइन र माइतीघर मण्डला भनेको एउटा छोरीको लागि माइती होइन। माइतीमा आउँदाखेरि उहाँले एउटा भान्जालाई समातेपछि भान्जालाई त पक्कै न्याय दिइहाल्नुहुन्छ। मैले उहाँको विरोध गर्न खोजेको होइन, उहाँको कर्मचारीहरूले बोलेको शब्द चाहिँ बोलेको हो। उहाँको फलानु गृहमन्त्रीले यस्तो गर्यो भने मैले उहाँलाई कहिले विरोध गर्दिनँ। नयाँ मान्छे हो, नयाँ मान्छेलाई सपोर्ट गर्नुपर्छ, पुरानोलाई टाढा बनाउनुपर्छ। मेरो घर फ्यामिलीमा पनि म जब सुत्केरी थिएँ त्यति बेला चुनावको बेला मैले आफूले भोट दिनँ, म जम्मा त्यो दिनमा कति सुत्केरी भएको कति दिन थियो भने जम्मा 5 दिन मात्रै भएको थियो चुनाव भएको दिन। मैले सोच्थेँ कि मैले त रवि दाईलाई त झन् असाध्यै पहिलेदेखिको हस्ताक्षर अभियान सुर्खेतमा चल्दाखेरि सुरुमा मैले हस्ताक्षर अभियान गर्दा मैले सारा मेरो साथीहरूलाई लगेर मङ्गलबारी चोकमा हस्ताक्षर गर्नुपर्छ है भने कालिम्पोङ चोकमा पनि हस्ताक्षर अभियान चलाएको थियो कि गर्नुपर्छ है यो रवि दाईलाई यसो गर्नुहुन्न, पुरानो मान्छेले फसाएको हुन् भनेर म त्यति सपोर्ट गर्थेँ कि। त्यो गर्दा मैले उहाँहरूलाई विरोध गर्ने कुरै भएन।
सुदनजीसँग कतिको छ तपाईँलाई आशा? किनकि भर्खरको युवा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, यो उहाँको दोस्रो कार्यकाल होइन, अपेक्षा छ न्यायको, न्याय दिनुहुन्छ भनेर?
होइन, म उहाँ चाहिँ आउनुहुन्छ भनेर आएको, खासै सडकमा चाहिँ उहाँ आउनुहुन्छ भनेर आएको। पहिला चाहिँ त्यत्रो हुँदा आएन नि। तेरो बाबु जब उहाँ चाहिँ गृहमन्त्री भएको दोस्रो दिन चाहिँ माइतीघर मण्डल आउन अघिल्लो दिन मात्रै आएको, उहाँ गृहमन्त्री भएकै दिन आएको। गृहमन्त्री भएको दिन चाहिँ म त्यो बसेको ठाउँ थिएँ, त्यो दिन पछिल्लो दिन मलाई न्याय दिनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ नि हर चेलीको माइती हो भन्नुहुन्छ, मेरो लागि त माइती नै उहाँ होइन। म चाहिँ यहाँ के भन्छु भने चाहिँ म माइतीघर मण्डलाको अनमनगरको डिएसपी साहब चाहिँ मलाई चाहिँ सुत्केरी हुँदादेखि लगेर कहिल्यै पनि मेरो माइतीको कमी चाहिँ गर्नु भएन।
हो हो हो।
उहाँले हर कुरामा मलाई दाइ यो भयो भने बहिनी यो गर भन्नुहुन्छ।
अहिले पनि होइन?
म उहाँ दाइलाई यहीँबाट असाध्यै मेरो आफ्नो दाइ जस्तै मान्छु। म डिएसपी साहबलाई नै असाध्यै मैले मेरो आफ्नै दाइ जस्तो मान्छु। इन्टरभ्यू हेर्नु होला, मेरो लागि उहाँ दाइ नै हो कि।
सुदनजीलाई के भन्न चाहनुहुन्छ? जस्तो महिला बालबालिका मन्त्री पनि हुनुहुन्छ होइन, उहाँहरूबाट कस्तो खालको रेस्पोन्स आयो?
उहाँलाई केही आएको छैन अहिलेसम्म नै।
केही भन्नुभएको छैन?
गृहमन्त्रीले चाहिँ दिदी अब उठ्ने होला नि रोडमा भन्नुभयो। बाबु चाहिँ मन्त्रालय गएको थियो, बाबु चाहिँ लिनुभयो। म चाहिँ भित्र मिटिङमा हुनुहुन्थ्यो, फेरि म चाहिँ मिटिङमा हुनुहुन्थ्यो। उहाँको कर्मचारीले चाहिँ थर्काउनु भएको थियो, त्यो चाहिँ अभिव्यक्ति दिएको। उहाँहरूले चाहिँ क्लिप काटेर गृहमन्त्रीलाई थर्काए। कहिले पनि उहाँलाई चाहिँ थर्काएर केही पाउँछ र? उहाँको कर्मचारीले गर्यो भन्ने बित्तिकै उहाँको विरोध गर्नुपर्छ भन्ने छैन नि।
छैन।
उहाँ त पहिला हुँदा पनि उहीँ कर्मचारीहरू हुनुहुन्थ्यो कि, त्यो त पहिला पनि उहाँ नहुँ सुदन गुरुङ नहुँदै पनि म पहिला पनि उहाँहरूलाई कर्मचारीलाई त देखेको थिएँ नि त।
ओहो।
त्यो म पहिला पनि गएको भएर म जब बाबु पेटमा हुँदा पनि हस्पिटलमा आउनु भएको थियो क्या उहाँ। मैले चाहिँ गृहमन्त्रीलाई भन्दा उहाँ चाहिँ अलि मलाई हस्पिटल हुँदा पनि त्यो व्यवहार गरेको भएर उहाँलाई चाहिँ भन्न खोजेको, एउटा लेडिज मान्छे भएर, एउटा लेडिज मान्छेको पीडा त लेडिज मान्छेले बुझ्ने होइन र।
हजुर।
मैले उहाँलाई भन्न खोजेको त्यो क्लिप काटेर गृहमन्त्रीलाई जोड्नु भएछ कि।
हजुर।
मेरो लागि त उहाँ मैले भने त गृहमन्त्री डिएसपी साहबहरू त मेरो लागि माइती होइन र, उहाँको त्यो भान्जो हो कि।
ओहो।
एउटा भान्जालाई बेवारिस कसै माइतीले बनाउँछ र? बनाउँदैन।
त्यो भएको भएर अपेक्षा एकदमै धेरै छ सुदनजीप्रति होइन?
असाध्यै भएर आएको म, नत्र आउँथेन।
ओके।
म नयाँ मान्छेलाई सपोर्ट गर्ने भएर असाध्यै उहाँ भएपछि आएको हो नि त। उहाँ मन्त्री हुनुहुन्छ भनेपछि थाहा भएपछि म आएको, नत्र आउँथेन।
बुवाको अनुहार कस्तो छ याद छैन, हेर्न पाउनु भएको छैन अहिलेसम्म?
बुवा हेर्ने औँसी आउँछ नि, त्यो दिन मलाई असाध्यै ढोका सुनेर रुन्छु के। मेरो दिदी चाहिँ हुनुहुन्छ, दिदीको पनि बुढा गाउँको मान्छेले हानेर मारिदिएछ कि।
ओहो।
मेरो बुवालाई जस्तो थियो मेरो भतिजाहरूलाई त्यस्तै भइरह, हामी जस्तो भए मेरो दिदीको छोरालाई पनि त्यस्तै भइरह कि।
मम्मी गाउँमा एक्लै हुनुहुन्छ?
मम्मीसँग बहिनी छ, कान्छो बहिनी छ।
कतिजना दिदीबहिनी तपाईँहरू?
हामी 5जना दिदीबहिनी, एउटा दाइ हुनुहुन्छ।
5जना।
म चाहिँ घरको माइलो छोरी हो।
भाइ बहिनी सानै छन्?
छैनन्, सबै ठुल्ठुलो छन्, सबैको बिहा छ, भएको छ।
ठुल्ठुलो भयो।
एउटा कान्छो बहिनीको बिहा हुन बाँकी छ, मम्मीसँग छ त्यो।
मम्मीले एक्लोपनको महसुस गर्नुभएको थाहा पाउनुभयो?
थाहा पाउनु भएको छ।
जस्तो मम्मी एक्लोपन भएको तपाईँहरूले कतिको महसुस गर्नुहुन्थ्यो?
असाध्यै मेरो मम्मी चाहिँ कसैको अगाडि रुन चाहिँ रुनुहुन्न। मेरो मम्मी चाहिँ यस्तै पीडा लुकाउने भएर होला, त्यही भएर सहने शक्ति मिलेको जस्तो लाग्छ। मम्मी कसैको अगाडि रुनुहुन्न। मैले अहिलेसम्म होइन कहिल्यै रोएको देखाएको थिएन। जब म यो बाबु पेटमा थियो तब म चाहिँ अनि मलाई चाहिँ छोरी मान्छे होस्, म चाहिँ गएको थिएँ कि, म चाहिँ बाबु पेटमा थियो, उहाँहरूलाई थाहा थिएन। म चाहिँ भेटघाट गर्न चाहिँ गएको थिएँ, दसैँको टिका लाउन भेटघाट गर्न जाँदा मम्मीले चाहिँ थाहा पाइसकेपछि तँ तेरो घर जानुपर्छ है भनेर भनेपछि अनि मैले जब त्यो बाबु जन्मिने भन्दा त्यही कति बेला 6 महिनाको भइसकेको थियो, म सुर्खेत आएँ।
हजुर।
जब अन्टीकोमा बसेँ त्यहाँबाट म त्यो आउनुभन्दा अघि मम्मी असाध्यै रुनुभयो कि। त्यो बाटोमा हिँड्दाखेरि गाडीमा आएको थिएँ, त्यो बाटोमा चाहिँ यति धेरै मनमा सोचेँ कि अबि एउटा आमा यति असाध्यै मन दुख्दो रहेछ नि।
कति वर्षको हुनुहुन्छ आमा अहिले?
मेरो मम्मी चाहिँ भर्खरकै हुनुहुन्छ, 50 वर्षको।
50 वर्षको है?
मेरो मम्मी जम्मा 30 वर्षकोमा, मेरो मम्मीलाई 12-13 वर्षमा बिहे गर्नुभयो।
ओहो,
मेरो मम्मी 30 वर्षको भर्खरको हुनुहुन्छ।
श्रीमान गुमाउँदा?
श्रीमान गुमाउँदा मेरो मम्मी चाहिँ भर्खरकै हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ एजेन्ट हो, एजेन्टसँग बिहा गर्नुभयो।
समाजले हेपेको हेपाइहरू याद छ गाउँमा हुँदा?
मम्मीलाई त कतिले हेपेको देख्छु कि,
अहिले पनि?
पहिला चाहिँ असाध्यैले हेप्नुहुन्थ्यो, अहिले चाहिँ हामी सबै छौँ, कहिले पनि नहेपोस् भन्छु त, हामी छोरी पनि छौँ कि, मम्मीको लागि एउटा छोरी पनि होइन र।
मम्मीलाई केही भन्नुहुन्छ यहाँबाट?
अब भन्दैछु त, उहाँ चाहिँ मम्मी हुनुहुन्छ होइन, जन्म दिने, मैले असाध्यै सम्झेको छु। मैले बच्चा जन्मेपछि मेरो मम्मी देखेको छैन। म पनि एउटा आमा हो नि, मैले मेरो बच्चालाई जसरी देखेको छु, मैले मेरो मम्मीले मलाई देख्नु पाएँ।
ओहो।
म रोएको देख्दा मेरो मम्मीलाई कति पीडा हुन्छ होला कि, त्यो बाहिर कसैको अगाडि देखाउन सक्नुहुन्न होला। देखाएर पनि के गर्ने कि, देखायो भने त्यो समाजले चाहिँ असाध्यै टिपाट्ने पनि गर्छ, अहिले पनि कति बेइज्जत गर्छ, उनी गलत हो भन्छ क्या।
पीडामा हुँदाखेरि आमालाई जो कोहीले पनि सम्झिनुहुन्छ क्या, दिनको एकपटक सायद तपाईँले पनि सम्झिनुहुन्छ होला त्यो आमाको ममता अहिले कसरी याद गर्नुहुन्छ तपाईँ?
हर कुरामा गर्छु। अप्ठ्यारो पर्दा मैले कि आमालाई कि भगवान्लाई सम्झिन्छु, दुईवटा बाहेक अरू कसैलाई सम्झिन्छु। छेउमा छोरा छ, छोरालाई बाहेक अरूलाई कसैलाई
बुवाको कुरा म अलिकति मात्रै जोड्छु, तपाईँलाई गाह्रो हुन्छ मैले बुझेको छु है।
सम्झिन्छु।
अब तपाईँहरू सानो हुँदाखेरि बित्नुभयो बुवा, बुवाको माया नपाउँदै गर्दाखेरि ती पीडाहरू आज केही सेयर गर्नुहुन्छ? कसरी स्ट्रङ बन्न सकिँदो रहेछ भन्ने उदाहरण पनि त तपाईँहरू हो नि।
यस्तो हो, जब त्यो पीडामा के बुवा पढ्न जान्थेँ म चाहिँ, हामी 5 बहिनी, मेरो ठुलो दिदी चाहिँ पढेको होइन, दाईहरू हामी सबैजना पढेको छौँ, थोरै थोरै, धेरै नभए पनि मम्मीले पढाउनु भएको छ क्या। मम्मीलाई चाहिँ, मम्मी चाहिँ दुःख गरेर पनि पढाउनु भयो। मेरो मम्मीले बुवा नहुँदा यस्तो गाउँतिर काम गर्न जाने, अनि त्यो एउटा रोटी ल्याएर भाँचेर त्यो आधा आधा सबैलाई दिएको याद छ। आफू चाहिँ पानी खाएर बस्नु त्यति बेला चाहिँ। अहिले मेरो फ्यामिलीमा चाहिँ त्यस्तो छैन, राम्रो छ, पसल छ, 22-23 कोठाको घर छ,
अहिले गाउँमा तपाईँहरूले बनाउनु भयो पछि?
पछि बनाएको घर छ। गाउँमा पनि अरूको भन्दा राम्रै घर छ। मेरो दाइले आफूले स्याउको बगैँचा गर्नुहुन्छ, हुन त अपाङ्ग हुनुहुन्छ।
ओहो, के भएको?
मेरो दाइको चाहिँ खुट्टा चाहिँ ऊ छ, अलि यहाँ घाउ छ, खासै अलि हिँड्न सक्नु, खासै त्यति हिँड्न त हिँड्नुहुन्छ, अलि बिरामी जस्तै हुनुहुन्छ।
सक्नुहुन्न?
चाहिँ उहाँले चाहिँ स्याउको ठुलो फारम छ, 500 बोटा जति स्याउ छन्। अनि उहाँको आफ्नै टिमिरहरू पनि लाउनु भएको छ क्या, 500 बोटा जति टिमिर छ।
हजुर।
उहाँको सबै राम्रो छ, आफैले काठको काम गर्नुहुन्छ, उहाँको चाहिँ असाध्यै राम्रो छ।
ओके।
अनि अब सबैभन्दा पीडा चाहिँ मेरो ठुलो दिदीको छ।
दिदीको श्रीमान हुनुहुन्न,
दिदीलाई भन्छु त, म आफू भोगो भएर पनि मलाई दिदीले पैसा छैन भन्यो भने पठाउनु पर्छ कि। मेरो हामी सानो हुँदा पनि बाउ जस्तै जिम्मेवारी बोक्नु भयो मेरो ठुलो दिदीले। आफू आफू कपडा नलाएर हामीलाई दिनुहुन्थ्यो क्या ठुलो दिदीले, मेरो ठुलो दिदीले।
उहाँ नै अहिले यो वज्रपातमा हुनुहुन्छ फेरि।
एक वर्ष भयो श्रीमानलाई चाहिँ गाउँको 10-12 जनाले मारेको। म चाहिँ असाध्यै मैले कहिल्यै फोन गर्दिनँ, उहाँ रुनुहुन्छ भनेर, मलाई आफूलाई पीडा हुन्छ भनेर फोन गऱ्यो भने पनि मेरो छोरालाई रुवाएर पनि मैले उहाँसँग फोन गर्दिनँ,
ओहो, दिदीसँग
त्यो पीडा हुन्छ भनेर।
किन मारे त गाउँको मान्छेले? त्यस्तो हुन्छ र? प्रहरी प्रशासनले केही गर्नु भएन त्यति बेला?
अब अहिले चाहिँ 5 जना चाहिँ पूर्व के अरे जन्मकैदा हालेको छ, आधाजना चाहिँ छुट्नु भएको छ, मुद्दा चाहिँ सर्वोच्चमा आउँछ होला सायद।
तपाईँहरूको परिवारमा कस्तो वज्रपात के है? बुवा सानैमा बित्नुभयो, कति धेरै पीडाहरू सहेर तपाईँहरूले यो समाजसँग फेस गर्नुभयो। त्यस पश्चात तपाईँ आफै पनि यो खालको पीडाबाट गुज्रिराख्नु भएको छ, दिदीको त्यस्तो खालको पीडा। कुनै कुनै बेला हामीलाई भगवान्ले ठग्यो भन्ने चाहिँ हुन्छ कि हुँदैन?
यस्तो कुरा क्या भन्छु, भगवान्ले ठगेको भए अब भगवान्ले ठगेको पनि कुनै कुरामा राम्रो गरेको छ, कुनै कुरा भगवान्ले सबै कुरा त भगवान्ले हेरिदियोस् नै भन्नुहुन्न कि, कुनै कुरा त आफूले पनि भर गर्नुपर्छ नि।
हो हो हो
त्यही भएर खासै चाहिँ बुवाको भूमिका मेरो दिदीले निभाएको हो क्या, मेरो दिदीले मम्मीले। अब त्यो समाजमा चाहिँ बुवा नहुँदा मम्मीलाई चाहिँ असाध्यै हेपे
हो हो हो। श्रीमान नहुँदा त अभियसली जसले पनि हेपिहाल्नुहुन्छ नि होइन? अहिले त हेप्छन्।
भन्दैछु। र जब स्कुलमा जाँदा सबैको बुवा आउनुहुन्थ्यो कि कार्यक्रम हुँदा, अनि त्यति बेला चाहिँ असाध्यै मन दुख्थ्यो।
लास हेर्न पाउनुभयो परिवारका सदस्यहरूले बुवाको?
म सानै, म 7 वर्षको हुँदा बितेको
इन्डियाबाट ल्याउनु भएन?
नै, हामी पनि त्यतै थियौँ।
इन्डियातिरै हुनुहुन्थ्यो? ओहो।
त्यसपछि चाहिँ मेरो बुवा बितेको चाहिँ खासै याद गर्ने मेरो होइन नि, 7 वर्ष भनेपछि हुँदैन, अलि याद गर्छु, अलिअलि याद गर्छु।
छैन, याद हुँदैन।
मम्मी र म कपडा धुन गएको थियौँ, बुवा आउँदा मरिसक्नु भएको थियो। मम्मीले बोलाउनु भयो, बोल्दै बोल्नु भएन। मम्मी र म कपडा धुन गएको थियौँ, आएर बोल्दा बोलाउँदै बोलाउनु भएन। हामी सानो थियौँ, मेरो बुवालाई राम्रोसँग दाह संस्कार गर्न पाइएन कि, त्यहीँको इन्डियाको मान्छेले दाह संस्कार गरेको।
ओहो।
हामी छोरी भएर पनि केही गर्न सकेन। हाम्रो बुवालाई बचाउनलाई इन्डिया लगाएको थियौँ, बचाउन सकेन, बुवालाई कहिल्यै बचाउन सकेन।
तर थाहा छ तपाईँको आमा त महान हो नि। सानो उमेरमा श्रीमान नहुँदा पनि छोराछोरीको मुख हेरेर आजसम्म बसिराख्नु भएको छ। चाहनु भएको भए त अर्को विवाह गर्न सक्नुहुन्थ्यो, तर त्यो आँट कहिले पनि गर्नु भएन।
मेरो मम्मीले कहिल्यै गर्नु भएन। मेरो मम्मीलाई समाजले सबले कति धेरै हेप्थ्यो के, कतिचोटि त ओइ त्यो रानी भनेको मेरो मम्मीलाई कति धेरै शब्द सुनेको छु क्या। हामीलाई कहिल्यै केही कुराको अपुग गर्नु भएन मेरो मम्मीले। हामीलाई यो कुरा चाहियो भने नै कहिल्यै भन्नु भएन क्या।
महान हुनुहुन्छ नि त होइन?
आमा
नारीमा त्यो खालको क्षमता हुन्छ नि त, जुनको उदाहरण तपाईँ आफै पनि त हुनुहुन्छ नि।
भन्दैछु त, म पनि आमा हो क्या, म पनि मेरो छोराको लागि आमा होइन र भन्दैछु त।
हो हो हो।
कसैले भन्छन् गरे भोलि पर्सि बिहे गरेर जान्छु होला भन्छन् कि। मैले धेरै कमेन्ट हेरेको थिएँ, तर मैले मेरो छोराको लागि मैले कहिल्यै त्यो सोचिनँ कि।
अब सोच्नु पनि त भएन नि।
होइन, म भन्छु त वास्तविक बाँचेको मेरो छोराको लागि मात्रै हो। म त मरिसकेको छु नि त, केही छ मेरो लागि बाँकी? केही पनि छैन कि। मलाई त यो समाजले मारिसकेको हो, म जिउँदै मरेको छैन र। त्यही भएर मैले मेरो छोराको लागि बाँचेको छु।
कति वर्षको पुग्नुभयो तपाईँ?
म 25 वर्ष जम्मा, 25 पुगेर 26 लाग्दैछु।
भर्खर? ओहो।
अब केही समयपछि बर्थडे आउँदैछ,
26 वर्षमा जिन्दगीले हर पाइलामा परीक्षा लिँदैछ, तर 25 जस्तो त देखिनुहुन्न नि।
26। कति धेरै पीडा छ, देख्नु भएको छ नि।
मैले जुन थालमा म एकान्त भयो भने मैले कहिल्यै पनि म आज होला क्या तपाईँहरूको अगाडि रोएको, नत्र म कहिल्यै एकान्तमा ढोका थुनेर रुने मान्छे हो क्या।
हो हो।
मैले कोही कसैको अगाडि आँसु देखाउनु हुन्न भन्ने मान्छे हो क्या। अहिले त मलाई किन पीडा लाग्छ भने मेरो छोरा छैन म रोएँ भने भन्छु क्या। म अहिले सानो छ त मेरो छोराको छेउमा रुँदैन, बाहिर गएर रुन्छु कि। सानो भए पनि मेरो छोराले त बुझ्छ होला नि।
जस्तो लाग्छ होइन? ओके, अब माइती घरतिरै फर्किन्छौँ हामी। माइती घरमा हुनुहुन्छ, न्यायको लागि बसिराख्नु भएको छ। पक्कै पनि यो अहिले बनेको सरकारले तपाईँलाई न्याय दिनुहुन्छ भनेर चाहिँ हामीले पनि पूर्ण रूपमा अपेक्षा गरेका छौँ र माइती घर छोड्दिनँ भनेर अडान गर्नुभएको छ र तपाईँको अडान पनि सायद जायजै छ जस्तो मलाई लाग्छ, किनभने एउटा महिलाले यति धेरै पीडा पाइसके पश्चात न्यायको भागीदार हुन्छ जस्तो मलाई आफैलाई पनि फिल हुन्छ। त्यो भएको भएर अब चाहिँ के गर्नुहुन्छ, के छ तपाईँका प्लानिङहरू? माइती घरबाट कहिले उठ्ने, माइती घरबाट उठिसके पश्चात के गर्ने?
भन्दैछु त मेरो आमा छोरा कहीँ घर छैन, छोरा कहीँ घर छैन, हामी बस्ने भन्दैछु त कहीँ घर छैन। मेरो छोरालाई मैले जे गरेर पनि पाल्छु। मेरो छोराको जन्मदर्ता बन्यो भने म जे काम गर्न पनि तयार छु कि किट्टी बाल्लो बोकेर पनि मैले मेरो छोरालाई जे पनि गर्न तयार छु। म आमा हो नि, म आमा हो, मेरो छोराको लागि जे पनि गर्नुपर्छ।
हो।
त्यही भएर मेरो छोराको लागि मैले जे पनि गर्नुपर्छ
यो छोरी मान्छेको जिन्दगी चाहिँ के रहेछ?
भन्छु त मैले। त्यही भएर छोरी मान्छे चाहिँ नहोस् भगवान् भनेर मैले भने त मेरो छोरा पेटमा हुँदा जब मलाई छोरा भएपछि खुसी लागेको कि छोरी भएपछि मलाई मेरो जस्तै पीडा भोग्नुपर्छ भनेर म असाध्यै रोडमा बस्दा पनि पीडा रुन्थेँ कि। जब 7 महिनाको हुँदा पनि सबैले भन्थे कि त्यो तिमीले के जन्माउने हो भन्थे सबैले। मैले छोरा भन्थेँ कि त्यो मनमा पनि छोरी चाहिँ अनि छोरी किन राम्रो मान्दिनँ भन्थेँ। मेरो पीडा हेर्नु न, म जस्तै पीडा हुन्छ भन्थेँ क्या त्यो।
छोरी मान्छेको जिन्दगी चाहिँ सिसासँग दाँच्छन् के धेरैले, एकपटक झरेर फुटिसके पश्चात त्यसलाई जोड्न असाध्यै गाह्रो हुन्छ। यदि जोडियो भने पनि दाग देखिन्छ अरे के।
हामी त्यही नै हो, त्यही नै त हो। जब अहिले मलाई कति दुनियाँले खोट लगाएको छैनन् र त्यो पछि पनि त्यो समाजमा मलाई खोटै लाउँछन् कि। त्यही भएर म सिसा हो क्या, फुटेपछि कामै नलाग्ने भइसकेको छु। जब मेरो छोरा भएर मात्रै मैले भने त मेरो छोरालाई मैले हर कुरामा मैले मेरो छोरा जोडिरहेको छु नि, किन जब मलाई त्यो सिसा जस्तै हो क्या, मैले मेरो छोराको लागि पनि जोड्ने प्रयास गरेको छु।
छोरा त जिन्दगी हो, बाँच्ने आधार।
सबै कुरा भन्दैछु त बुढेसकालको सहारा मेरो छोरा बाहेक कोही छैन क्या। छेउमा मैले भनिसकेँ त मेरो छेउमा छोरा बाहेक कोही छैन।
यो समय के रहेछ?
अब समय भन्ने हो भने त एउटा कुराले समय जतिको बलवान केही पनि रहन्छ।
हो हो।
एउटा चाहने भने समयले गर्दा त सबैसँग भेटघाट, सबैसँग बोल्ने मौका, हजुरहरूसँग बोल्ने मौका। अनि मैले एउटा माइतीघर मण्डला बस्दा मैले एउटा माइती भेटाएको छु, डिएसपी साहब, असाध्यै मैले माइती भेटाएको हो क्या।
हो हो।
मैले भन्छु त मेरो दाइले भन्नुहुन्छ मेरो भान्जालाई ठुलो भएको हेर्ने मन छ भन्नुहुन्छ।
डिएसपी साहब।
सुरुमा म मेरो बाबु पेटमा हुँदा पनि भान्जा जन्मिन्छ हेर बहिनी भन्नुहुन्थ्यो।
ओहो।
उहाँको आरसिसी बाल्यो होला तर भान्जै जन्मियो कि। मैले मेरो दाइ भएर त्यो ठाउँमा मैले केही गर्न सक्दिनँ कि, कहीँ गएर कसैको विरुद्धमा आन्दोलन गर्न केही गर्न सक्दिनँ, मेरो दाइ हुनुहुन्छ कि। त्योभन्दा पहिला जब सिंहदरबारको गेटमा सुतेको बेला हजुरहरूले त्यो भिडियो हेर्नुभयो होला, जब त्यति बेला म चाहिँ 3-4 घन्टा त्यो सडकमा त्यत्तिकै बसेको थिएँ कि।
हो हो हो।
जब दाइ आएर उठ नानी भन्दा उठेँ, उठेपछि त्यो गाडीमा बसेँ एम्बुलेन्समा। जब अर्को डिएसपी साहब चाहिँ जानुभएको थियो क्या आफ्नो गाडीमा, मलाई जुन आवाजमा जुनसुकै संस्थामा लग्नुभयो कि हस्पिटल लग्नुभयो, मैले कुनै ठाउँ मानिनँ कि। जब दाइ गएर बहिनी तेरो लागि म छु भन्न बित्तिकै म गएर हस्पिटलमा बसेँ कि, 10 दिन हस्पिटलमा बसेको छु कि।
ओके।
एउटा जब छोरी मान्छेले माइती भनिसकेपछि कुनै ठाउँ छोरी मान्छेले जब जुन माइती छ नि त्यो कुरा चाहिँ कसै छोरी मान्छेले नकाटोस्।
जिन्दगी के रहेछ दिदी? यति धेरै पीडा पाउनु भएको छ, माइती घरमै हुनुहुन्छ, सायद यो भिडियो हेरेर बस्ने तमाम दर्शकलाई पनि एउटा के अनुरोध छ भने अब यो सानो बच्चा बोकेर सडकमा बस्दै गर्दा कति धेरै कुराहरूका अभावहरू हुन्छन्। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न पनि सक्नुहुनेछ। त्यही अपेक्षाले पनि आज हामीले तपाईँलाई हाम्रो स्टुडियोसम्म बोलाएका हौँ, किनभने बच्चाको भविष्यको लागि पनि तपाईँलाई सहयोगको आवश्यकता छ। त्यो भएको भएर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ कृपया सहयोगको लागि आह्वान गर्दै यो जिन्दगीलाई तपाईँले केसँग दाँच्नुहुन्छ, के रहेछ जिन्दगी, कसरी परिभाषा गर्नुहुन्छ?
होइन, जिन्दगी चाहिँ मैले सिसासँग दाँचेको छु। भन्छ त सिसा एउटा काँचको टुक्रा हुन्छ नि, त्यो काँचको टुक्रा फुट्यो भने काम लाग्छ नि। म त्यस्तै भइसकेको हो कि अब म काम लाग्दिनँ नि।
होइन, लाग्नुहुन्छ नि, त्यस्तो सोच्नु हुँदैन।
छैन कि मैले मेरो छोराको बाइक अरूको लागि काम लाग्नै भएन कि, मलाई त्यस्तो बनाइसक्नु भएको छ। मैले भन्छु नि कुनै दिन मेरो छोराले पनि केही न केही गर्ला नि।
पक्कै पनि गर्नुहुन्छ।
मैले भन्छु त मेरो किडनी बेच्नु पऱ्यो पनि मेरो छोरालाई पढाउँछु। मैले मेरो छोरालाई म जे गरेर पनि पढाउने, यति ठुलो मान्छे बनाउने हो कि मलाई दुनियाँले हेपे पनि मेरो छोरालाई चाहिँ कति नहेपोस्
त्यो चाहनुहुन्छ। जाँदा जाँदै अब तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
भन्दैछु त। मलाई सबैलाई सपोर्ट गर्नेलाई धेरै धेरै धन्यवाद। मलाई धेरैले सपोर्ट पनि गर्नुहुन्छ।
हो हो।
म कहिले कतै टिकटकमा बस्यो भने दिदी हाम्रो लागि म छु भन्नुहुन्छ। एउटा दाई हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ असाध्यै सम्झाउनुहुन्छ क्या। म चाहिँ धनगढीतिरको हुनुहुन्छ। म कहिले कतै लाइभमा बस्यो भने बहिनी म छु भन्नुहुन्छ क्या। अनि त्यसपछि एउटा बहिनी छन्, दिदी म छु है भन्छन् कि। उनी चाहिँ सबैले केटा मान्छे भन्छ, उनलाई चाहिँ ओइ भाइ भन्छ कि। अनि ऊ बहिनीलाई चाहिँ असाध्यै यहीँबाट सम्झिन्छु, जब यता के अरे सुर्खेतभन्दा उताको हुनुहुन्छ छन्। अनि असाध्यै दिदी हर कुरामा के कोहीले मलाई केही भन्यो भने ऊ पहिला आफू बाँच्न जान्छ कि, आफ्नो बहिनी जस्तै गरेर लड्न जान्छ।
हजुर।
मैले एउटा बहिनी पाएको छु। त्यसपछि मलाई असाध्यै माया गर्ने आमा जस्तै दिदी पाएको छु, शर्मिला दिदी। त्यसपछि अनि म रोडमा बस्दा जब मेरो दाई हुनुहुन्छ विवेक दाई र लक्ष्मी देवी, उहाँले असाध्यै साथ दिनुभएको,
उहाँहरूलाई सम्झना छ है।
असाध्यै गर्छु। मैले सबैलाई सम्झिनुपर्छ एकमुष्ट हजुर सबैलाई धन्यवाद। होइन, नराम्रो भन्नेलाई पनि धेरै धेरै धन्यवाद। कसैलाई गाली गर्नुहुन्न नि। एउटा छोरी मान्छे भइसक्यो कसैलाई तँ यस्तो उस्तो भनेर कसैलाई खोर लाउनुहुन्न क्या।
हो हो हो।
किन सबैलाई राम्रो होस् न, सबैलाई आशीर्वाद दिनुपर्छ, सबैलाई राम्रो होस्, देश विदेशमा हुने दाजुभाइलाई राम्रो होस्। अनि नेपाल आउनु परोस्, राम्रो भएर राम्रो गरेर प्रगति भएको छ, सबैको राम्रो भएको छ, राम्रो म मऱ्यो भने नि यो देश राम्रो भएको छ भन्न पाएँ, सुन्न पाऊँ सबै दाजुभाइको, त्यही नै हो। विदेशमा भएको सबैले राम्रोसँग बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। सबैलाई मेरो माया छ। मलाई नराम्रो माने पनि तपाईँ सबैलाई मैले राम्रो भन्ने हो। सब
हस्, आफ्नो ख्याल गर्नुहोला। तपाईँले न्याय पाएको हेर्ने इच्छा हामीलाई पनि छ। तपाईँको त्यो न्यायको दिनको पर्खाइमा हामी पनि हुनेछौँ भन्दै यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद।